हामीले नेपाली राजनीतिमा युवाहरूलाई नारा जुलुसमा झण्डा बोकेर हिँडेको अनि कहिलेकाहीँ त निकै आक्रामक रूपमा प्रस्तुत भएको सधैँ देख्छौँ। सडकमा टायर बल्छ, नेताको पक्षमा चर्को नारा लाग्छ र त्यो भिडको सबैभन्दा अगाडि सधैँ युवा अनुहारहरू नै हुन्छन्। तर के हामीले कहिले सोचेका छौँ यो दृश्य पछाडिको वास्तविक कथा के हो? के यो केवल युवाहरूको राजनीतिक जोस मात्रै हो वा यो कुनै संयोग नभएर एउटा सुनियोजित गहिरो संरचनाको परिणाम हो? आजको यस विश्लेषणमा हामी यही युवा शोषणको प्रणालीलाई तह तह केलाएर हेर्नेछौँ। ल सुरु गरौँ है त।
यो विषयको गहिराईमा पुग्नुभन्दा पहिले यी दुई शब्दहरू बुझ्न जरुरी छ, झोले कार्यकर्ता र हनुमान। सुन्दा यी शब्दहरू सामान्य गाली वा अपमान जस्तो लाग्न सक्छ, तर होइन। यिनले एउटा यस्तो राजनीतिक वास्तविकतालाई संकेत गर्छन् जहाँ युवा कार्यकर्ताहरूलाई नेताको आदेश पालना गर्ने साधनको रूपमा, उनीहरूको व्यक्तिगत स्वार्थ पूरा गर्ने हतियारको रूपमा प्रयोग गरिन्छ। तर यहाँनिर प्रश्न उठ्छ, के उनीहरू साँच्चै नै केवल अन्धभक्त मात्र हुन् त?
समाजमा एउटा एकदमै सामान्य र सजिलो धारणा के छ भने यस्ता कार्यकर्ताहरू पढाइलेखाइ नभएका वा सोच्ने क्षमता नै नभएका हुन्छन्। तर हाम्रो आजको विश्लेषणको केन्द्रीय प्रश्न नै यही हो कि यो साँच्चै सत्य हो वा यो धारणा नै त्यो प्रणालीको उपज हो जसले उनीहरूलाई यस्तो देखिन बाध्य बनाउँछ र हामीलाई त्यही कुरा पत्याउन लगाउँछ।
अब हामी मूल तर्कमा प्रवेश गर्दैछौँ। कुरा के हो भने यो बौद्धिकताको कमीको विषय नै होइन, बरु यो त विकल्पहरूको चरम अभावबाट जन्मिएको एउटा तर्कसङ्गत तर दुखद चुनौट हो। खासगरी तीनवटा मुख्य पुस फ्याक्टरहरूले अथवा भनौँ बाध्यात्मक कारणहरूले युवाहरूलाई यो बाटोमा धकेल्छन् जहाँ उनीहरूलाई थाहा छ जोखिम छ, तर अर्को बाटो नै देखिँदैन।
पहिलो र सबैभन्दा शक्तिशाली कारण हो देशको भयावह बेरोजगारी। जब देशमा योग्यता, क्षमता र डिग्रीको आधारमा काम पाइँदैन, तब राजनीतिक दलहरूसँगको आबद्धता नै बाँच्ने एउटा आधार बनिदिन्छ। पार्टीको संरक्षण भयो भने पुलिसको झमेलाबाट बचिन्छ, साना साना ठेक्कापट्टा वा उपभोक्ता समितिहरूमा पहुँच पुग्छ। यो एक किसिमको समानान्तर अर्थतन्त्र जस्तै हो, जहाँ राजनीतिक पहुँच नै सबैभन्दा ठूलो योग्यता बन्न पुग्छ।
अब दोस्रो कारण चाहिँ एकदमै रोचक छ। यो मनोवैज्ञानिक कुरा हो। एकछिन कल्पना गर्नुहोस् त, एउटा युवा जसको कुनै जागिर छैन, जसलाई समाजले खासै महत्त्व दिँदैन, उसलाई जब कसैले युवा नेता भनेर बोलाउँछ, उसले तत्कालै एउटा शक्ति, सम्मान र आफ्नो अस्तित्वको महसुस गर्छ। यो पहिचानको भोक यति शक्तिशाली हुन्छ कि यो एक प्रकारको लत जस्तै बन्न जान्छ, जसको लागि ऊ कुनै पनि हदसम्म जान तयार हुन्छ।
र तेस्रो कारण लुकेको छ हाम्रो आफ्नै शिक्षा प्रणालीभित्रको गहिरो समस्यामा। खास गरी सरकारी क्याम्पसहरूमा रहेका स्वतन्त्र विद्यार्थी युनियन अर्थात् स्ववियुहरू, जुन वास्तवमा विद्यार्थीको हक हित र शैक्षिक गुणस्तरका लागि बनाइएका थिए, आज दलहरूका लागि कार्यकर्ता भर्ती गर्ने प्रमुख केन्द्र बनेका छन्। यहाँ विद्यार्थीहरूलाई लाइब्रेरीमा पढ्नुको सट्टा टायर बाल्न र आन्दोलन गर्न सिकाइन्छ, जसले गर्दा उनीहरू डिग्री लिएर निस्कदा बजारमा बिक्ने कुनै सिप नै हुँदैन र अन्ततः उनीहरू सधैँका लागि पार्टीमाथि निर्भर हुन बाध्य हुन्छन्। ल, यी युवाहरूलाई पार्टीले कसरी आफ्नो पकडमा राख्छ त? राजनीतिक दलहरूले युवाहरूलाई भर्ती गर्ने, नियन्त्रण गर्ने र अन्ततः शोषण गर्ने एउटा व्यवस्थित प्रक्रिया नै बनाएका हुन्छन्। यो कुनै आकस्मिक घटना होइन, यो त एउटा मसिन हो। आउनुहोस्, यो शोषणको मसिन कसरी चल्छ त्यो हेरौँ।
हामीले सुरुमा जुन बौद्धिकताको कुरा गरेका थियौँ, त्यो भ्रम कसरी सिर्जना हुन्छ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। पार्टीहरूले एउटा यस्तो चलाक फिल्टरिङ सिस्टम अपनाउँछन् जहाँ प्रश्न सोध्ने, तर्क गर्ने वा नेतृत्वलाई चुनौती दिने बौद्धिक युवाहरूलाई प्रणालीबाटै बाहिर निकालिन्छ। केवल आँखा चिम्लेर हुन्छ हजुर भन्नेहरूलाई मात्र अगाडि बढाइन्छ। यसले गर्दा बाहिरबाट हेर्दा सबै कार्यकर्ताहरू कम बौद्धिक छन् जस्तो देखिन्छ, तर वास्तविकतामा यो प्रणालीद्वारा फिल्टर गरिएको परिणाम हो जहाँ बौद्धिकतालाई नै दण्डित गरिन्छ।
यो चक्र एकदमै अनुमान गर्न सकिने खालको र दुःखद छ। पहिलो चरणमा क्याम्पसमा नयाँ आएका विद्यार्थीलाई भर्ना वा होस्टेल जस्ता सानोतिनो सहयोग गरेर चारो हालिन्छ र बदलामा जुलुसमा सहभागी हुन लगाइन्छ। दोस्रो चरणमा उनीहरूको जोस र बललाई पार्टीको बाहुबलको रूपमा कहिले सडक तताउन त कहिले चन्दा उठाउन प्रयोग गरिन्छ। र अन्तिम तेस्रो चरणमा जब उनीहरूको उमेर ढल्किन्छ र उनीहरू प्रश्न गर्न थाल्छन्, उनीहरूलाई सजिलै नयाँ पुस्ताले विस्थापित गर्छ। यो एउटा यस्तो चक्र हो जसले युवा ऊर्जालाई प्रयोग गरेर अन्तमा त्यसलाई निरर्थक बनाइदिन्छ।
यो अवस्थाले राष्ट्रिय स्तरमा एउटा ठूलो र खतरनाक विभाजन सिर्जना गरेको छ। देशका युवाहरू दुई फरक र असमान बाटाहरूमा बाँडिएका छन्। एकातिर ब्रेन ड्रेन छ, जहाँ देशको बौद्धिक क्षमता विदेश पलायन हुँदैछ भने अर्कोतिर मसल ड्रेन छ, जहाँ युवाहरूको शारीरिक शक्ति र ऊर्जा देशभित्रै गलत काममा खेर गइरहेको छ।
एउटा समूह जो शिक्षित छ र जसलाई अवसर छ, ऊ विदेशमा आफ्नो भविष्य खोज्छ, अनि अर्को समूह जो अवसरबाट वञ्चित छ, देशमै बसेर पार्टीको संरक्षणमा आफ्नो अस्तित्व खोज्न बाध्य छ। यो विभाजनले देशको भविष्यलाई कसरी असर गरिरहेको छ, अबको स्लाइडमा अझ गहिरिएर हेरौँ।
यो तालिकाले त्यो विभाजनलाई छर्लङ्गै पार्छ। हेर्नुहोस् है, समूह क र ख का युवाहरू जो अवसरले भरिपूर्ण छन्, उनीहरू राजनीतिबाट या त फोहोर खेल भनेर टाढा रहन्छन् या त सिधै उच्च नेतृत्वमा पुग्छन्। तर राजनीतिको सडक सङ्घर्ष, झैझगडा र जोखिमपूर्ण काम गर्नका लागि चाहिँ समूह ग का अर्थात् अवसरबाट वञ्चित युवाहरूलाई नै प्रयोग गरिन्छ। यसको मतलब के हो भने यो राजनीतिक प्रणाली चल्नका लागि समूह ग को अस्तित्व र उनीहरूको निरन्तर शोषण अनिवार्य जस्तै छ।
अब यो प्रणालीले ती युवाहरूको जीवनमा पार्ने व्यक्तिगत र दुखद परिणामहरूतर्फ ध्यान दिउँ। यो राजनीतिको भव्य खेलमा यसको मानवीय मूल्य कति महँगो परिरहेको छ।
यो भनाइले प्रणालीको सबैभन्दा क्रूर र पखण्डी सत्यलाई उजागर गरिदिन्छ, जुन नेताहरूले अरूका छोराछोरीलाई सडकमा टायर बाल्न, ढुङ्गा हान्न र प्रहरीको लाठी खान लगाउँछन्, उनीहरूले नै आफ्ना छोराछोरीलाई सुरक्षित भविष्यका लागि विदेश पठाउँछन्। प्रणालीलाई टिकाउनेहरूको यो दोहोरो चरित्र साँच्चै नै डरलाग्दो छ।
र यो चक्रको अन्त्य सधैँ दुखद हुन्छ। 35 वर्षको उमेर पुग्दा जब उनीहरूलाई पार्टीले काम नलाग्ने भनेर पाखा लगाउँछ, उनीहरूसँग न कुनै डिग्रीको महत्व रहन्छ, न कुनै व्यावसायिक सिप, न त कुनै औपचारिक कामको अनुभव। उनीहरूको जीवनको सबैभन्दा ऊर्जावान समय पार्टीको लागि नारा लगाउँदै बित्छ र अन्तमा उनीहरू समाजमा अल्पत्र पर्छन्।
तर यो निराशाजनक वास्तविकताको बीचमा केही आशाका किरणहरू पनि देखिन थालेका छन्। पछिल्ला केही वर्षका घटनाक्रमहरूले दशकौंदेखि जमेर बसेको यो पुरानो प्रणालीलाई चुनौती दिन थालेका छन्।
सामाजिक सञ्जाल र सूचनाको सहज पहुँचले युवाहरूमा अभूतपूर्व सचेतना बढाएको छ। उनीहरू अब आँखा छिम्लेर नेताको पछि लाग्न तयार छैनन्। बालेन शाह र हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेद्वारहरूको जितले के देखाउँछ भने अब अन्धभक्तको मोडललाई सचेत मतदाताको मोडलले विस्थापित गर्दैछ, जसले परम्परागत दलहरूलाई नराम्रोसँग त्रसित बनाएको छ।
त्यसो भए हामी हाम्रो सुरुको प्रश्नमा फर्क्यौं। आजको विश्लेषणको निष्कर्ष के हो भने यी युवाहरू मूर्ख छैनन्। उनीहरूलाई यस्तो शिक्षा र अवसरबाट वञ्चित गरिएको छ जसले आलोचनात्मक सोचको विकास गरोस्। उनीहरूलाई शक्तिसँगको निकटता नै सफलता हो भन्ने भ्रममा पारिएको छ। उनीहरू प्रणालीका उत्पादन हुन्, संस्थागत रूपमै पछाडि पारिएका पीडित हुन्।
र अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छ। के युवाहरूमा बढ्दै गएको यो सचेतनाले दशकौंदेखि चलिआएको राजनीतिक शोषणको यो फलामे चक्रलाई साँच्चै तोड्न सक्ला, वा परम्परागत शक्तिहरूले यसलाई दबाउन र युवाहरूलाई अल्झाउन नयाँ अझ चलाख तरिकाहरू फेला पार्लान्? यसको जवाफ भविष्यले नै दिनेछ।